Hello and welcome back to new video. र आजको भिडियोमा फेरि तपाईँहरूलाई पनि फेरि पनि स्वागत छ। र आजको भिडियोमा के हुन गइरहेछ भने चाहिँ आजको भिडियोमा केही पनि भएन यार, म सुतेँ होइन, कस्तो उज्यालै नदेखिरहेको क्या, सुतेँ होइन, दिनभरि सुतेरै कट्यो क्या यार। दिन कसरी कट्छ कट्छ थाहै हुँदैन। दिउँसो सुत्दिन्छु, दिउँसो घाम हुन्छ, घाममा यताउति डुल्नै मन लाग्दैन, के गर्ने यस्तै छ। कस्तो अँध्यारो आएको त यार, छ्या। के गर्ने, यस्तै छ जिन्दगानी दर्पण छाया। अब के भनौँ, आज दिउँसोको मेरो कहानी सुनाऊँ भनेपछि आज दिउँसोको मेरो कहानी सुनाउँछु है त। मैले दिउँसो देखाउन पाएन, अब देखाउन त पाएन मैले, अब कहानी सुनाउँछु म। म बिहान उठेँ अनि त्यहाँपछि मुखसुख धोएँ, मुखसुख धोएपछि खाना खाएँ, खाना खाएर अनि आएर एकछिन मोबाइल चलाएँ, मोबाइल चलाएर त सुत्दिएँ, त्यसपछि सुते सुते भइगयो। त्यसपछि कति 2 बजे हो कि कति बजीतिर, 3 बजे हो कि कति बजीतिर उठेको थिएँ, त्यो पनि त्यस्तै भयो। के गर्ने यार, आज यार धेरै मिनटको यार बनाउनै पाइएन यार, भर्खरै 1 मिनट भयो, अझै 4-5 मिनटको जति त बनाउनु पऱ्यो, 5 मिनट जतिको नि बनाउन पाइदिए भए हुन्थ्यो नि। के भनेर बनाउने अब, के भन्ने अब, दिनमा एउटा त मैले बनाउनु पर्यो। हावा हावा बकवास चिज भनेर कुरा। ओ गाइज, I know, मैले एउटा चिज देखाउने भनिरहेको थिएँ, मैले बिहानबाट देखाउने भनिरहेको थिएँ, मैले बिर्सिरहेको थिएँ। सो गाइज होइन, हाम्रो घर यस्तो एन्टिक पिस छ कि हेर्नु, 2080 सालको क्यालेन्डर छ क्या हाम्रो घर। त्यही पनि यो ब्राइट लाइट स्कुलको, म यही स्कुलमा पढेको है गाइज, ब्राइट लाइट एकाडेमी। यो स्कुलको म प्रचार गरिदिन्छु ल। म यहाँ पढ्थेँ, टेनमा 8 9मा पढ्ने बेला यहाँनिर पढ्थेँ। यो छ नि, यहाँदेखि यहाँनिरको यो कोठामा पढ्थेँ। यो त बहुत पछिको, मैले 80 भनेपछि त मैले यो स्कुल छोडिसकेको थिएँ, म कलेज पढ्थेँ होला सायद। 80को छ होइन, यतापट्टि 80को छ, यतापट्टि 80को छ, ऊ यहाँ 82को छ, ए 81को छ। उही खस्यो, उही खस्यो। 81को, यो 82को, 83को। अब म यस्तै गर्दै अब म 10 वर्षको राख्छु म क्यालेन्डर, पुरा 10 वर्षसम्मको। ट्याक्क 80बाट भए मेरो। अझ मैले खासमा त पहिल्यैदेखि नै राख्ने भनिरहेको थिएँ, सोचिरहेको थिएँ कि अलि बढी नै, अलि बढीबाट नै अब 75 76बाट। तर तिनी क्यालेन्डरहरू अब फालिदिएँ, यो पनि फालिदिएँ थिएँ सानो दिदीले त्यहाँ मेरो त्यहाँ काठ त्यो फोहोर फाल्ने आगो लगाउनेमा राखिदिरहेन। यसो हेर्छु त 80 सालको क्यालेन्डर, यस्तो माया लाग्यो मलाई फेरि 80 सालको देखेर। आम्मा 80 सालमा म कस्तो थिएँ यार भन्ने जस्तो। ल है यो 80 सालमा खिचेको को को रहेछन् है, हेरौँ है। ल यो टिचर रहेछ, यो केटी, यो केटी मसँग फ्रेन्ड छ नि साथी हो, यो केटी मसँग टिकटकमा केटी होइन, यो त म्याडम हो, यो त म्याडम, यो म्याडम मसँग छ नि टिकटकमा फ्रेन्ड छ। यिनी भाइहरू, यो हाम्रो गाउँको भाइहरू हुन्। यो काले, यो कालेले त मलाई बहुत पिट्यो, यो कालेले, कालचुके साले। चन्दे उठ भन्ने दिनिक्क दिने। केटीहरू पनि छन् होइन हाम्रो गाउँको, तर नदेखाउँ। यहाँ कोही छ मैले चिनेको? कोही पनि छैन। म यहाँ पनि पढेँ नि गाइज, यो यहाँनिर अफिस थियो। अब त्यो स्कुल त म कुनै दिन जाम्ला होइन, त्यस्तै केही काम पऱ्यो भनेपछि म देखाउँछु। एकचोटि मलाई मम्मीले यहाँबाट पिट्दै पिट्दै ल्याएर यहाँ माथिबाट गएर पिट्दै पिट्दै यहाँसम्म गएको हो। त्यो याद छ नि मलाई। कोही छ यहाँ मैले चिनेको? छन् त छन् यिनीहरूलाई, यो झारेहरूलाई के भन्नु।
Bright light academy. मसँग यो स्कुलको अझै पनि सर्ट होला, यस्तै सर्ट यहाँ झोलामा होला। साले त काले, त कालेले मेरो भिडियो हेरेर आएछ भने त कालेलाई त म कहिले पनि राम्रै मान्दिनँ। त काले चुके साले काले, त कालेलाई त म काले नै भन्छु। बरु यो सर बहुत राम्रो छ है, यो सर, यो शान्त सर भन्ने। मैले एकचोटि पुरानो भिडियोमा पनि शान्त सर भनेको थिएँ नि, यो सर बहुत गुड छ है, एकदम गुड हुनुहुन्छ भनौँ न। त्यो काले त कालेमा त कालेलाई त म कहिले पनि राम्रो भन्दिनँ। त काले चुकेलाई त काले हो साले काले, त कालेलाई म कहिले पनि राम्रो भन्दिनँ। त्यो कालेले मलाई दिनकै पिट्थ्यो। म यो कालेले होइन, ल यो कालेले होइन, ल यो काले भयो, यसलाई मैले कसरी नराम्रो मान्नुको रिजन चाहिँ के हो भन्दाखेरि यसले मलाई दिनकै आएर पिट्थ्यो होइन, दिनकै उठाउँदै पिट्थ्यो। केटीहरूलाई चाहिँ यसले हान्दै हान्थेन कि, सुस्तारै हान्ने कि बिस्तारै यत्तिकै टिक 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 गरेर। त्यही भएर मलाई रिस उठेको यो काले त काले त काले त कालेलाई त म कहिले पनि राम्रो मान्दिनँ। त काले होस् साले काले, तँलाई म कहिले पनि राम्रो मान्दिनँ त कालचुकेलाई। यसलाई यतै नै ठिक छ, यसको यहीँ ठिक छ, यसको स्ट्यान्ड यहीँ हुनुपर्छ, यहीँ ठिक छ यो। Bright light academy. पहिला होइन यस्तै स्कुलको क्यालेन्डर दिन्थ्यो, कहिले बिदा हुन्थ्यो भनेर हेरिन्थ्यो क्या। 2080 सालमा तिहार कहिले परेछ? भाइटिका 29 गते परेको रहेछ। योचोटिको सालमा पनि यस्तै 29 कति गते परेछ। ल गाइज, अब आजको भिडियो पनि यस्तै भयो। हाम्रो स्कुलको बारेमा अलिकति चर्चा, म पढेको स्कुलको बारेमा चर्चा भयो थोरै। ल ठिक छ, आजको भिडियो यहीँ समाप्त गरिदिउँ होइन। ठिक छ, यति हेरेर रमाउनुहोस् तपाईँहरू।